शान्ति। आज विशेष हामीहरू सबैको लागि पावन पर्व रक्षाबन्धन, पवित्र स्नेहको प्रतीक, विश्व बन्धुत्वको प्रतीक र रक्षा गर्नको लागि ईश्वरीय बन्धनमा बन्धिनेको प्रतीक यो पावन पर्व जुन हामी यादगारमा मनाउँछौँ, त्यो पर्व रक्षाबन्धनको यहाँहरूलाई धेरै धेरै शुभकामना, बधाई, मुबारक छ। बाँकी आज बाबाले हामीलाई विशेष ज्ञान रत्नको धारणाको लागि भन्नुभएको छ। ज्ञानको धारणा, तिमीले जति जति ज्ञानको धारणा गर्छौ अन्तसम्म तिमी बाबा समान बन्न सक्छौ। बाबा समान बन्नु भनेको मास्टर भगवान, मास्टर भगवती बन्नु हो, अर्थात् श्री लक्ष्मी श्री नारायण जस्तो बन्नु, परमात्मा समान बन्नु, हैन? त्यसकारण बाबाले भन्नुभयो जति ज्ञानको धारणा गर्छौ त्यो ज्ञानको ताकत, ज्ञानको बल तिमीलाई मिल्छ र तिमी शक्तिशाली बन्दै जान्छौ र आफ्नो रक्षा गर्न सक्छौ, हैन? सबैको रक्षा गर्न सक्छौ। आज विशेष बाबाले हामीलाई ज्ञान धारणाको लागि नै भन्नुभएको छ। आजको मुरली छ 2081 भदौ 3 गते सोमबार 19/8/2024। मिठे बच्चे, ज्ञानको धारणा गरिरह्यौ भने अन्त्यमा तिमी बाबा समान बन्छौ। बाबाको सारा ताकत तिमीले हजम गर्छौ, बाबाको शक्तिलाई तिमीले हजम गर्छौ, आफूमा धारण गर्नेछौ। प्रश्न, कुन दुई शब्दहरूको स्मृतिले स्वदर्शन चक्रधारी बन्न सक्छौ? कुन दुई शब्दहरूको स्मृतिले स्वदर्शन चक्रधारी बन्न सक्छौ? उत्तर, उत्थान र पतन, सतोप्रधान र तमोप्रधान, शिवालय र वेश्यालय, यो दुईटा कुरा। यी दुई कुरा स्मृतिमा रहेमा तिमी स्वदर्शन चक्रधारी बन्छौ। तिमी बच्चाहरूले अहिले ज्ञानलाई यथार्थ रीतिले जानेका छौ। भक्तिमा ज्ञान हुँदैन, केवल दिल खुसी पार्ने कुरा गर्छन्। भक्ति मार्ग हो नै दिल खुसी पार्ने मार्ग। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति बाबा बसेर सम्झाउनुहुन्छ। अब तिमी बच्चाहरूलाई बाबा भन्नुहुन्छ, तिमी कति उच्च थियौ, उत्थान र पतनको यो खेल हो। अब तिम्रो बुद्धिमा छ हामी कति उत्तम र पवित्र थियौँ, अहिले कति नीच बनेका छौँ। देवी देवताहरूको अगाडि तिमी नै गएर भन्ने गर्छौ, हजुर उच्च हुनुहुन्छ, हामी नीच छौँ, हामी नै सबैभन्दा उच्च नीच बन्छौँ, उच्च र नीच बन्छौँ। सुरु सुरुमा यो थाहा थिएन, अहिले बाबा तिमीलाई बताउनुहुन्छ। मिठा प्यारा बच्चाहरू, तिमी कति उच्च पवित्र थियौ, फेरि कति अपवित्र बनेका छौ। पवित्रलाई उच्च भनिन्छ, त्यसलाई भनिन्छ निर्विकारी दुनियाँ। त्यहाँ तिम्रो राज्य थियो, जुन फेरि अब स्थापना गरिरहेका छौ। बाबा केवल इसारा दिनुहुन्छ, तिमी अति उत्तम शिवालय सतयुगका निवासी थियौ, फेरि जन्म लिँदा लिँदा आधामा तिमी विकारमा गिरेर पतित विकारी बन्यौ, आधा कल्प विकारी रह्यौ, अब फेरि तिमी निर्विकारी सतोप्रधान बन्नु छ। दुई शब्द याद गर्नु छ। त्यो दुई शब्द के भन्नुभयो?
एकजना बोल्नु, के भन्नुभयो? उत्थान र पतन, सतो प्रधान र तमो प्रधान भनौँ हैन। अहिले यो हो तमो प्रधान दुनियाँ। सतो प्रधान दुनियाँका निशानी हुन्। सतो प्रधान दुनियाँको निशानी के हुन्? स्वर्ग। यहाँ कहाँ छ र निशानी स्वर्ग? यहाँ स्वर्गको छ र कहीँ दृश्य कलियुगमा कहीँ पनि छैन। सतो प्रधान दुनियाँको निशानी पवित्रता पनि त यहाँ छैन। जो बाबाले निशानी सोध्नुभएछ त्यो चाहिँ छ यहाँ। बाबाले भन्नुभयो सतो प्रधान दुनियाँका निशानी यी हुन्, यी लक्ष्मी नारायण हुन्। मूर्ति छ कि छैन? पवित्र देवी देवता यहाँ मात्रै होइन, भक्ति मार्गमा पनि श्री लक्ष्मी श्री नारायणको मूर्ति त छन् नि, हैन? 5000 वर्षको कुरा हो। सतो प्रधान स्वर्गमा राज्य थियो, सृष्टि एकदम उत्तम थियो, अहिले कनिष्ठ छ। निर्विकारीबाट विकारी बन्नमा तिमीलाई 84 जन्म लाग्यो। हुन त त्यहाँ पनि अलिअलि कला घट्दै जान्छ, तर भन्न त भनिन्छ नि सम्पूर्ण निर्विकारी। एकदम सम्पूर्ण निर्विकारी त श्री कृष्णलाई भनिन्छ। उनी गोरा थिए, अब काला बनेका छन्। तिमी यहाँ बस्दा बुद्धिमा रहनुपर्छ, हामी शिवालयमा विश्वका मालिक थियौँ, अरू कुनै धर्म नै हुँदैन, केवल हाम्रो मात्र राज्य थियो। फेरि दुई कला कम भए, थोरै थोरै कला कम हुँदै त्रेतामा दुई कला कम भए, पछि विकारी बन्दै गिर्दा गिर्दै फोहोरी बन्न पुग्छन्। यसलाई भनिन्छ विकारी दुनियाँ। विषय वैतरणी नदीमा गोता खाइरहन्छन्, त्यहाँ क्षीर सागरमा रहन्थे। तिमीले सारा विश्वको इतिहास भूगोललाई आफ्नो 84 जन्मको कहानीलाई पनि बुझेका छौ। हामी निर्विकारी थियौँ, यिनको राज्यमा थियौँ, पवित्र रजाई थियो, त्यसलाई भनिन्छ सम्पूर्ण स्वर्ग। त्रेतालाई भनिन्छ अर्ध स्वर्ग। यो बुद्धिमा त छ नि। बाबा नै आएर सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। मध्यमा नै रावण आयो, फेरि अन्त्यमा यस विकारी दुनियाँको विनाश हुन्छ। फेरि आदिमा जानको लागि पवित्र बन्नु छ। आफूलाई आत्मा सम्झेर म एकलाई याद गर, आफूलाई देह नसम्झ। तिमीले भक्ति मार्गमा प्रतिज्ञा गरेका थियौ, बाबा हजुर आउनुभयो भने हामी हजुरकै बन्छौँ। आत्माले बाबासँग कुरा गर्छ। श्री कृष्ण दुवै बाबा कहाँ थिए र? श्री कृष्ण कुनै बाबा कहाँ थिए र? श्री कृष्ण त बाबा थिएनन् नि। श्री कृष्णका बाबा को थिए? भक्ति मार्गमा कसलाई बताए? वासुदेव। आत्माहरूका पिता निराकार शिव बाबा एउटै हुनुहुन्छ। देहधारीको पिता चाहिँ वासुदेवलाई देखाए, तर आत्माको पिता त सबैको, चाहे देव आत्मा होस्, धर्म आत्मा होस् या अन्य महान आत्मा होस् या संसारको सबै आत्माहरूको पिता एउटै हुनुहुन्छ, परम पिता निराकार हुनुहुन्छ। हदका पितासँग हदको वर्षा, बेहदका पितासँग बेहदको वर्षा। त्यसैले सतयुगलाई भनिन्छ शिवालय। शिव बाबाले आएर देवी देवता धर्मको स्थापना गर्नुभयो। यो त सदैव याद राख्नुपर्छ, खुसीको कुरा हो नि। अब हामी फेरि शिवालयमा जान्छौँ। कोही मर्यो भने स्वर्ग गयो, तर यसरी कहिले कोही जाँदैन। यी सबै भक्ति मार्गका गफ मात्रै हुन्, दिल खुसी पार्नको लागि। वास्तविक स्वर्गमा त अब तिमीहरू जानेवाला छौ, त्यहाँ कुनै रोग आदि हुँदैन, तिमी सदैव हर्षित रहन्छौ। बाबाले कति सहज बनाएर साना साना बच्चाहरूलाई जसरी बसेर सम्झाउनुहुन्छ। ठिक छ, बाहिर जहाँ रहेर पनि तिमीले पद पाउन सक्छौ। यसमा पवित्रता त पहिलो मुख्य हो। खानपिन शुद्ध होस्, देवताहरूको सम्मुख कहिले चुरोट बिडी आदिको भोग लगाउँछौ र ग्रन्थको सम्मुख कहिले अन्डा वा बिडी आदिको भोग राखेका छौ? हैन, कुनै गीता भनौँ, ग्रन्थ भनौँ, शास्त्रहरू जो पनि छ उसलाई टच गर्दा पनि नुहाई धुवाई गरेर स्वच्छ पवित्र फुल चढाएर बल्ल त्यसलाई खोल्ने गरिन्छ, ढोकेर, हैन। स्वस्थानीकै व्रत बस्दा पनि स्वस्थानीकै पुस्तक खोल्दाखेरि पनि धूप दिएर, हैन, जबकि एउटा त्यो कथा हो, भगवानको त्यहाँ महिमा छ भनेर त्यसलाई कसरी सम्मानसहित त्यो पुस्तकलाई खोलेर पढ्ने गरिन्छ भक्ति मार्गमा। त के त्यो चाहे कुनै पनि शास्त्रको अगाडि अन्डाहरू राखिन्छ? बाबाले सोध्नुभयो, सिगरेट, बिडी, अन्डा त्यो तिमीलाई मनपर्ने कुरा होला, तर त्यो शास्त्रहरूको अगाडि राखिन्छ र ग्रन्थहरूको अगाडि कसैले पनि राख्छ, हैन? अन्डा वा बिडी आदिको भोग राखेका छौ? ग्रन्थलाई सम्झन्छन् यो मानव गुरु गोविन्दको शरीर हो। सिखहरूले ग्रन्थलाई यति मान दिन्छन्, यो गुरुको देह समान हो, यसरी सिखहरूले सम्झन्छन्। तर गुरु नानकले कहाँ बसेर ग्रन्थ लेखेका हुन् र? नानकले त अवतार लिए, सिखहरूको वृद्धि भयो, पछि गएर उनले ग्रन्थ आदि लेखे। एकपछि अर्को सिख धर्ममा आउँदै गएका हुन्। पहिला त ग्रन्थ पनि यति सानो हातले लेखिएको थियो, सानो थियो। अब गीताको लागि सम्झन्छन् यो श्री कृष्णको रूप हो, यस्तो मानौ नानकको ग्रन्थ, त्यस्तै गरेर श्री कृष्णको गीता गायन भएको छ। श्री कृष्ण भगवान वास नै भनिरहन्छन्। यसलाई भनिन्छ अज्ञानता। ज्ञान त एक परमपिता परमात्मा नै छ। गीताद्वारा नै सद्गति हुन्छ। त्यो ज्ञान त बाबासँग नै छ। ज्ञानबाट दिन, भक्तिबाट रात हुन्छ। अब बाबा भन्नुहुन्छ आत्मालाई पवित्र बनाउनु छ, त्यसको लागि मेहनत गर्नुपर्छ। मायाका तुफान यस्तो जोडसँग आउँछन् जसले गर्दा ज्ञानलाई एकदम उडाइदिन्छ, हैन। ज्ञान सुन्यो सुन्यो सुन्यो, तर मायाको यस्तो तुफानहरू आउँछ, व्यर्थ नेगेटिभ कुराहरू सुनेको ज्ञानलाई नै उडाइदिन्छ, हैन। त्यस कारणले त्यो ज्ञानलाई यसरी धारणा गर्नुपर्छ, यसरी चिन्तन मनन हुनुपर्छ जो एकदम प्रिन्ट होस् हाम्रो माइन्डमा। जति तुफान आए पनि त्यो तुफानलाई भगाउन सकोस् ज्ञानको ताकतले, हैन। त्यो तब हुन्छ जब स्मरणमा, हैन, बुद्धिमा एकदम छाप छ ज्ञानको ताकत, कुनै पनि मायाले केही गर्न सक्दैन। यदि छैन भने मायाको तुफान आयो भने अलिकति ज्ञान पनि त्यो बिर्सिहाल्छ अनि स्थिति एकदमै बिग्रिन्छ। ज्ञानै नभएपछि अनि आत्तिने, तात्तिने, मात्तिने सबै कुरा हुन्छ, विचलित हुन्छ नि, हलचलमा आउँछ नि ज्ञान नभएपछि। मायाका तुफान यस्तो जोडसँग आउँछन् जसले गर्दा ज्ञानलाई एकदम उडाइदिन्छ। कसैलाई भन्न पनि सकिँदैन। पहिला काम विकारले नै धेरै सताउँछ, त्यसैमा समय लाग्छ। हो त एक सेकेन्डमा जीवन मुक्तिको कुरा। बच्चा जन्मियो, जन्मसिद्ध अधिकार, सम्पत्तिको मालिक बन्यो। तिमीले चिन्यौ शिव बाबा आउनुभएको छ। को आउनुभएको छ? शिव बाबा आउनुभएको छ। वर्षाको हकदार बनौ। गीता पनि शिव बाबाले नै उच्चारण गर्नुभएको थियो। उहाँले नै भन्नुभएको छ, म एकलाई याद गर, म यस साधारण तनमा आउँछु। श्री कृष्ण साधारण कहाँ हुन् र? उनले जन्म लिँदा त बिजुली चम्किए जस्तै हुन्छ, एकदम प्रभाव पर्छ। त्यसैले श्री कृष्णको अहिलेसम्म पनि गायन गर्छन्। बाँकी शास्त्र आदि सबै भक्ति मार्गका हुन्। अङ्ग्रेजीमा फिलोसफी भनिदिन्छन्। आध्यात्मिक ज्ञान त रुहानी पिताले नै दिइसक्नुहुन्छ, दिन सक्नुहुन्छ। स्वयं भन्नुहुन्छ, म तिम्रो रुहानी पिता हुँ, ज्ञानको सागर हुँ। तिमी बच्चाहरूले पनि बाबासँग सिकिरहेका छौ, ज्ञानलाई धारण गरिरहेका छौ। फेरि अन्तिममा बाबा समान बन्छौ। सारा कुरा धारणामा आधारित छ। फेरि त्यो ताकत आउनेछ। बाबाको यादबाट यादलाई के भनिन्छ? ज्ञान त छ तर ताकत आउँछ कसरी? बाबाको यादबाट। यादलाई के भनिन्छ? के? यादलाई भनिन्छ धार। तलवार भनेको ज्ञान, धार भनेको याद। तलवारको महत्त्व अथवा खुकुरीको महत्त्व कहिले हुन्छ? जब त्यसमा धार हुन्छ। धार भएन भने भुत्ते खुकुरी भन्छ, हैन? त्यसले लाग्दैन, त्यसले काम गर्न सक्दैन, देख्नुको लागि मात्रै हुन्छ, हैन? त्यस कारणले योगको धार पनि चाहिन्छ। तलवारहरूमा पनि फरक त हुन्छ नि। उही तलवार 100 रुपियाँको पनि हुन्छ, त्यही तलवार 3-4 हजारको पनि हुन्छ। बाबा त अनुभवी छन् नि। तलवारको धेरै मान हुन्छ। गुरु गोविन्द सिंहको दरबारको कति मान छ। तिमी बच्चाहरूमा पनि योगको बल चाहिन्छ, ज्ञान तलवार धार चाहिन्छ। धार आएपछि फेरि चाँडै बुझ्छौ। ड्रामा अनुसार तिमीले मेहनत गरिरहन्छौ। जति जति बाबालाई याद गर्छन्, यादबाट नै पाप कटिन्छ। पतित पावन बाबाले नै युक्ति बताइरहनु भएको छ। फेरि कल्पपछि पनि यसरी नै आएर तिमीलाई ज्ञान दिनुहुन्छ। यिनलाई पछि सबै त्याग गराएर यसरी नै आफ्नो रथ बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई त्यहाँ कति आकर्षण भयो, कसरी सबै दौडेर आए। बाबामा आकर्षण छ नि। अब तिमी पनि यस्तै सम्पूर्ण बन्नु छ। नम्बरवार नै बन्छन्। यसरी राजधानी स्थापना हुन्छ। सृष्टि चक्रलाई त बुझिसकेका छौ। सतयुग आदिदेखि लिएर कलयुग अन्तसम्म। अहिले हो सङ्गम युग। बाबा पनि अवश्य आउनुपर्ने हुन्छ पावन बनाउन। परमात्मा किन आउनुहुन्छ? सबैलाई पवित्र पावन बनाउन। पावन अर्थात् सतोप्रधान। फेरि खाद पड्दै गयो। हामी सतोप्रधान पवित्र आत्मा थियौँ, गोल्डन एज आत्मा थियौँ। जन्म पुनर्जन्म लिँदा लिँदा खाद माना अलाए, सुनमा अलाए पड्दै गयो। 24 क्यारेटको सुन अहिले हैन क्यारेटै छैन, फलाम भयो, नोखला नो क्यारेट हैन, फलाम तुल्य हामी तमो प्रधान आइरन एजेन्ट बन्यौँ। अब त्यो खाद कसरी निस्कन सक्छ त? सुनारले के गर्छ? सुनलाई, खादलाई तेजाबमा हाल्दै आगोमा पोलेर जलाएर ठुलो सुनलाई सानो पेवर थोरै बनाइदिन्छ, हैन? त्यसरी नै बाबाले भन्नुहुन्छ ज्ञानको तेजाब र यादको आगो, यसमा आत्मालाई राखेर यसको जो पनि खादहरू छ हैन, जसले हाम्रो मूल्य कम भएको छ, त्यो सबैलाई जलाउने, खतम गरेर प्योर सुना बाबाले सङ्गम युगमा बनाउनुहुन्छ। सबभन्दा ठुलो सुनार शिव बाबा हुनुभयो, जसले आत्मालाई सक्कली बनाउनुहुन्छ। आत्मा सक्कली भयो भने गहना पनि सक्कली अर्थात् गोरो शरीर हुन्छ। आत्मा नक्कली भयो भने शरीर पनि पतित हुन्छ। ज्ञानभन्दा पहिला त यिनले पनि नमन वन्दन गर्थे। कसलाई भन्नुभयो बाबाले? ज्ञान पाउनुभन्दा पहिला यिनले पनि नमन वन्दना गर्थे। यो बाबाले भन्नुभयो ब्रह्मा बाबालाई। लक्ष्मी नारायणको ठुलो चित्र ओइल पेन्टको गद्दीमा लगाइराख्नुहुन्थ्यो, लगाइराख्थे बाबाले। उनलाई धेरै प्यारसँग याद गर्थे। बाबाको त पकेटमा पनि नारायणको फोटो हुन्थ्यो, यति प्यार थियो नारायणसँग ब्रह्मा बाबाको, अरू कसैको होइन। प्यारसँग याद गर्थे, अरू कसैको होइन। बाहिर अन्त खयाल गयो भने आफैलाई थप्पड मार्थे। भक्ति मार्गमा हैन, अब श्री नारायणलाई याद गर्दा यदि यताउता बुद्धि गयो भने बाबाले के गर्नुहुन्थ्यो? आफूलाई चिमट्नुहुन्थ्यो, आफूलाई थप्पड मार्नुहुन्थ्यो। कहाँ गयो बुद्धि, कसलाई याद गर्न बसेको भनेर, हैन? यसरी आफूले आफूलाई अटेन्सन दिनुहुन्थ्यो। मन भाग्छ किन, दर्शन किन मिल्दैन? भक्ति थियो नि। ब्रह्मा बाबाको कुरा बाबाले भन्नुभयो। फेरि जब विष्णुको दर्शन भयो तापनि नारायण कहाँ भएर, विष्णुको दर्शनले पनि पुगेन, नारायण नै चाहियो। पुरुषार्थ त अवश्य गर्नुपर्ने हुन्छ, लक्ष्य उद्देश्य त सन्मुख खडा छ।
यी चैतन्यमा थिए जसको फेरि जड चित्र बनाएका हुन्। बाबा आउनुभएको छ पावन बनाउन, नरबाट नारायण बनाउनुहुन्छ। तिमी पनि उहाँको राजधानीमा थियौ, फेरि यस्तै बन्ने पुरुषार्थ गर्छौ। त्यसैले राम्रोसँग अनुसरण गर्नुपर्छ। ब्रह्मालाई देवता कहाँ भनिन्छ र? ब्रह्मा देवताय नमः भनेर भनिँदैन। ब्रह्मालाई देवताय कहाँ भनिन्छ र? हैन, त्यस कारणले त्यति ब्रह्माको पूजा पनि गर्दैन। विष्णु देवताय भन्नु ठिक छ, मनुष्यहरूलाई त केही पनि थाहा छैन। भन्ने गर्छन् गुरु ब्रह्मा गुरु विष्णु, तर विष्णु गुरु कसका हुन् त? सतयुगमा त कुनै गुरुहरू नै चाहिँदैन। किन चाहिँदैन भन्दा त्यहाँ कोही पनि दुर्गतिमा हुँदैन। गुरु भनेको त दुर्गतिमा गएकोलाई सद्गति दिने, अनि त्यसको लागि गुरु मन्त्र गर्छन् भने त्यहाँ कुनै सतयुगमा सबै देवी देवताहरू भगवान भगवती समान पावन पवित्र हुन्छन् भने त्यहाँ गुरुकै आवश्यकता छैन। त्यस कारण त्यहाँ कसैको गुरु बन्न श्री विष्णु नारायण, नारायण विष्णु एउटै हो, उहाँहरूलाई आवश्यकता पनि छैन। शिव परमात्माय नमः, उनलाई गुरु, उहाँलाई परमात्मा भनिदिन्छन्। उनलाई गुरु, शिवको बेलामा ब्रह्मा गुरु विष्णु गुरु शिव परमात्माय नमः। शिवको लागि कुन शब्द प्रयोग गरे? परमात्माय नमः। शिव परमात्मा हजुरलाई म नमस्ते गर्छु, हैन? उहाँलाई परमात्मा भनिदिन्छन्। सबैभन्दा ठुला त बाबा हुनुहुन्छ नि, उहाँसँग हामीले यो सिकिरहेका छौँ। बाबा नै फेरि सद्गुरु बनेर हामीलाई सिकाइरहनु भएको छ। अरूलाई सिकाउनको लागि सद्गुरु जसले तिमीलाई सम्झाउनुहुन्छ त्यो तिमीले अरूलाई सम्झाउँछौ। गुरुलाई यस्तो भनिँदैन, उहाँ पिता हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, नत्र त यो सारा ज्ञान तिम्रो बुद्धिमा हुनुपर्छ। हामी शिवालयमा थियौँ, अहिले वेश्यालयमा पुगेका छौँ, फेरि अब शिवालयमा जानु छ। भन्न त भन्छन् ब्रह्ममा लीन हुनुभयो, ज्योति ज्योतिमा, ज्योति ज्योतिमा विलीन हुनुभयो, तर आत्मा त अविनाशी छ। हरेकमा आआफ्नो पाठ भरिएको छ। सबै कलाकार हुन्, सबैले आफ्नो पाठ खेल्नु नै छ, त्यो कहिले मेटिन सक्दैन। जति पनि सारा दुनियाँका आत्माहरू छन् उनले पाठ खेल्नु छ। मानव सुरुदेखि सुटिङ हुँदैछ, तर यो अनादि सुटिङ भइसकेको छ। यो विश्वको इतिहास भूगोल दोहोरिरहन्छ। यो अद्भुत सितारा हो जुन भिरकुटीको बीचमा चम्किन्छ, कहिले मेटिँदैन। यो ज्ञान तिमीमा पहिला थिएन। विश्वको आश्चर्य हेभेन अथवा स्वर्ग नाम सुनेर दिल खुसी हुन्छ। दुनियाँमा अहिले 7 वन्डर्स छ, 7 अचम्मको कुराहरू त दुनियाँमा छ, प्रसिद्ध छ, हैन? भने बाबाले भन्नुभयो आठवां आश्चर्य, त्यो त केही पनि खास आश्चर्य छैन। तर बाबाले त दुनियाँमा अहिले केवल 7वटा आश्चर्यजनक कुरा छ, तर बाबाले यस्तो दुनियाँ बनाउनुहुन्छ त दुनियाँ आश्चर्यजनक हुन्छ। सारा वर्ल्ड नै के हुन्छ? वन्डरफुल वर्ल्ड हुन्छ, जो मान्छेले कल्पना पनि गर्न सक्दैन। त्यसलाई भनिन्छ हेभेन, स्वर्ग, प्याराडाइज, हैन, बहिस या सतयुग भनौँ या वैकुण्ठ भनौँ। हेभेन अथवा स्वर्ग नाम सुनेर दिल खुसी हुन्छ। सबैलाई स्वर्ग, वैकुण्ठ, गोलोक भन्ने बित्तिकै खुसी हुन्छ कि हुँदैन? त्यसमा यस्तो डुब्दाखेरि कस्तो आनन्द हुन्छ, हैन? मनै हरर हुन्छ। अहिले त सतयुग छैन, अहिले हो कलियुग। त्यसैले पुनर्जन्म पनि कलियुगमा नै लिन्छन्। यो त कलियुग हो। अलि सुखमा बसेकोले मलाई त स्वर्ग छ, अथवा गरिबले धनी अमिरलाई उनीहरू त स्वर्गमा छ भन्ने ठान्छन्। तर त्यो त जो त्यो धनवान छन्, जो सबै कुराले सम्पन्न छन्, उनीहरूलाई थाहा हुन्छ कि ऊ स्वर्गमा छ कि नर्कमा छ। सबै कुरा भएर पनि हैन बेला बेलामा कति प्रकारको टेन्सन हुन्छ। के त्यो स्वर्गमा भएको भए त भौतिक सुख सुविधा भएर मात्रै स्वर्ग त भएन, हैन? भन्ने गर्छन् कि भाइ स्वर्गमा छ सुख सुविधा भएको हुनाले, तर अतीन्द्रिय सुख कहाँ छ? इन्द्रिय सुख त होला, तर अतीन्द्रिय सुख चाहिँ छैन। त्यसैले पुनर्जन्म, बाबाले भन्नुभयो अहिले स्वर्ग छैन, यो कलियुग हो, यहाँ कसैको पनि मृत्यु हुन्छ भने उसले कहाँ जन्म लिन्छ? पुनर्जन्म त लिन्छ, यहीँ लिन्छ हैन। पुनर्जन्म त कलियुगमै लिन्छ हैन। जानु त सबैलाई, अच्छा पुनर्जन्म पनि कलियुगमै लिन्छन्, जानु त सबैलाई अवश्य पर्छ। कोही छ र यहाँ नजाने? जानु त अवश्य पर्छ, तर पतित आत्माहरू त जान सक्दैनन्। अहिले जसको मृत्यु हुन्छ के उहाँ जानुभयो? होइन, मृत्यु हुने फेरि यहीँ जन्म लिन आउँछन्। जब जानुपर्छ कहिले भन्दा जब ऊ पावन बन्छ, पवित्र बन्छ, अनि मात्रै जान पाउँछ हैन। पावन बनेर परमात्माको यादले, ज्ञानले, धेरै मेहनत पुरुषार्थ गरेर यो अङ्ग अङ्गबाट कति पाप कर्महरू हामीले गरेका छौँ। आँखाबाट ईर्ष्यालु आँखाले हेऱ्यो हैन, या डाहाले हेऱ्यो, क्रोधले हेऱ्यो, वासनाले हेऱ्यो, यो आँखालाई अपवित्र बनायो। हातले त्यस्तो कर्म गर्यो, हातलाई अपवित्र बनायो। हरेक अङ्ग अङ्गले, आत्माले शरीरद्वारा अनेक पाप कर्म गरेको छ। अब यो शरीरलाई नै पावन कार्यमा लगाएर, पवित्र कार्यमा लगाएर, सेवा, यो अङ्ग अङ्गले सेवा गरेर, यो दृष्टिलाई पवित्र बनाएर, मुखलाई पवित्र बनाएर, हातलाई हस्तकमल बनाएर र यो तनलाई यो सेवामा, परोपकारको सेवामा हामी लगाउँछौँ भने बल्ल हामी पावन बन्न सक्छौँ। आत्माले शरीरद्वारा नै पावन बन्नु छ। यदि बनेन भने अर्को पावन बन्ने उपाय के छ त? धर्मराजपुरी, त्यहाँ गएर पावन बन्ने। यहाँ पावन नबन्नेहरू, सेवा नगर्नेहरू, हैन, पवित्र कार्य नगर्नेहरू फेरि धर्मराजपुरी यहाँबाट माथि गएर त्यहाँ गएर फेरि पावन बन्ने। धर्मराजले त्यो प्रक्रिया गर्छ पावन बनाउनलाई। अहिले तिमी बच्चाहरू पावन बन्छौ योग बलद्वारा। पावन दुनियाँ परमपिताले नै स्थापना गर्नुहुन्छ। फेरि रावणले नर्क बनाउँछ, यो त प्रत्यक्ष छ नि। रावणलाई जलाउँछन् नि, सबैले भन्ने गर्छन् यो अनादि चल्दै आएको छ, तर कहिलेदेखि सुरु हुन्छ यो पनि कसैलाई थाहा छैन। आधा आधा त छ, गर्न सकिँदैन, किनकि लाखौँ वर्ष भनिदिन्छन्। कलियुगलाई फेरि 40,000 वर्ष भनिदिन्छन्। त्यसैले मानिसहरू घोर अन्धकारमा छन् नि। अज्ञान निन्द्राबाट बिउजिन धेरै मुस्किल छ, बिउजिँदै बिउजिँदैनन्, मुस्किल छ अज्ञानको निन्द्राबाट जाग्न। अहिले हो सङ्गम युग, जबकि बाबा आएर पावन बनाउने युक्ति बताउनुहुन्छ। तिमी पावन भएपछि पावन दुनियाँ स्थापना अवश्य हुन्छ। यो पतित दुनियाँ नै खलास हुन्छ। अहिले दुनियाँ कति विशाल छ, सतयुगमा त धेरै सानो दुनियाँ हुन्छ। अब माया माथि विजय प्राप्त गरेर पावन अवश्य बन्नु छ। राख्छन्, फेरि माया आएर के हाल बनाइदिन्छन्, मुक्का लगाएर गिराउँछन्। तर ठुला व्यक्तिहरूको बुद्धिमा कहाँ बस्छ र? बाबा भन्नुहुन्छ, पहिला उनलाई राम्रोसँग सम्झाऊ। यी सबै प्रजापिता ब्रह्माका सन्तान हुन्। शिव बाबासँग वर्षा मिलिरहेको छ, पतितबाट पावन बन्नु छ। अब बाबा भन्नुहुन्छ, म एकलाई याद गर। यसरी त कसैले भन्न सक्दैनन्। पहिला त उहाँलाई बुद्धिमा बसाउनु छ। दुनियाँ निर्विकारी थियो, अहिले विकारी बनेको छ। फेरि पावन कसरी बन्ला? भगवान वाच, म एकलाई याद गर। ठिक छ, यति नै भने पनि अहो भाग्य, तर पनि यति भन्दैनन्, बिर्सिन्छन्। बाबाले सम्झाउनु भएको थियो, उद्घाटन त बाबाले गरिदिनु भएको छ, बाँकी तिमीले निमित्त बनेर गरिरहेका छौ। जग लगाइदिनु भएको छ, बाँकी अब सर्भिस स्टेसनको उद्घाटन हुन्छ। यो त गीताको नै कुरा हो, गीतामा पनि छ, हे बच्चाहरू, तिमीले काममाथि विजय प्राप्त गर्यौ भने जगतजित बन्छौ 21 जन्मको लागि। गीतामा छ नि, काम क्रोध नर्कको द्वार हो, यसको माथि विजय प्राप्त गर्यौ भने 21 जन्मको लागि तिमीले उच्च पद पाउँछौ। ठिकै छ, नबन्ने पनि अरूलाई त सम्झाउन सक्छन्। यस्ता पनि धेरै छन्, अरूलाई उठाएर स्वयं भने गिर्छन्। काम महाशत्रु हो, एकदम नालीमा गिराइदिन्छ। जुन बच्चाहरूले काममाथि विजय प्राप्त गर्छन् उनै के बन्छन्? उनै के बन्छन्? जगतजीत बन्छन्। वासनामाथि विजय प्राप्त गर्ने नै जगतजीत बन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि आज बाबाले भन्नुभएको छ, पहिला पोइन्ट, यस अन्तिम जन्ममा सर्व प्राप्तिहरूलाई सम्मुख राखेर पावन बनेर देखाउनु छ। मायाका विघ्नहरूसँग हार खानु छैन। यस अन्तिम जन्ममा सर्व प्राप्तिहरूलाई सम्मुख राखेर पावन बनेर देखाउनु छ। मायाका विघ्नहरूसँग हार खानु छैन। दोस्रो, लक्ष्य उद्देश्यलाई सम्मुख राखेर पूरा पुरुषार्थ गर्नु छ। जसरी ब्रह्मा बाबाले पुरुषार्थ गरेर नरबाट नारायण बन्नुहुन्छ, हैन, लक्ष्य उद्देश्यलाई सन्मुख राखेर पूरा पुरुषार्थ गर्नु छ। जसरी ब्रह्मा बाबाले पुरुषार्थ गरेर नरबाट नारायण बन्नुहुन्छ, त्यसै गरी अनुसरण गरेर गद्दी नसीन बन्नु छ। आत्मालाई सतोप्रधान बनाउने मेहनत गर्नु छ। आत्मालाई सतोप्रधान बनाउने मेहनत गर्नु छ। वरदान, अधिकारी बनेर समस्याहरूलाई खेल खेलमा पार गर्ने हिरो पाठधारी भव। अधिकारी बनेर समस्याहरूलाई खेल खेलमा पार गर्ने हिरो पाठधारी भव। कुनै पनि समस्याहरू आउँछ भने जसरी पिक्चरमा हिरोलाई जति भिलेनहरू आए पनि जस्तो जस्तो समस्यामा पनि एकदम विजय प्राप्त भएको देखाउँछ नि, त्यही भएर त हिरो भए हैन। कुनै पनि समस्यामा ऊ चाहिँ हार हुँदैन, ऊ जहिले पनि एकदम विजय, समस्यालाई फेस गरेर विजय बनेको देखाउँछ। हिरो आउने बित्तिकै सबैले हलमा ताली बजाउँछ, जित्छ नि उसले, त्यही भएर हिरो भए हैन। त यहाँ हिरो पाठधारी भनेको हिरो को हो? जो माया भिलेनले कुनै पनि समस्या विपरीत परिस्थितिहरू हाम्रो जीवनमा आउँछ, ल्याउँछ, या कोही पनि भिलेन बनेर आउँछ, त्यसको माथि पनि खेल खेलमा भनेको एकदम खुसी खुसी उत्साहसहित जस्तो परिस्थितिलाई पनि जित्न सक्ने, त्यसमा विजय हुन सक्ने, त्यो हो हिरो पार्ट। बाबाले के वरदान दिनुभयो? हिरो पार्टधारी भव, हिरो बन, सच्चा रियल हिरो बन भन्नुभयो। पर्दाको हिरो त धेरै बन्छन्, तर यो कर्म क्षेत्रमा, यो संसारमा बिहानबाट उठेबाट दिनभरि अफिसमा जाँदा, बिजनेस गर्न जाँदा, साथीभाइसँग कहीँ पनि फिल्डमा कुनै पनि परिस्थिति आउँछ, त्यसमा पक्का हिरो बन्नु पर्यो। हिरो भनेको सदा सकारात्मक, हिरो भनेको सदा सबैलाई भला गर्ने, मद्दत गर्ने, हैन, हर कुरामा सहयोगी, त्यसलाई भन्छ हिरो, हो कि होइन? त्यही भएर हिरोलाई एकदम मन पराउँछ सबैले। भिलेन भनेको नेगेटिभ रोल, हिरो मनपर्ने तर कर्म सबैले भिलेनको गर्ने, दुनियाँमा यो छ नि। हिरो पार्ट त मनपर्ने तर आफू चाहिँ हिरो नबन्ने, फेरि भिलेन ए यसलाई यिनले यसो गर्यो मैले यिनलाई भनेर त्योभन्दा भयङ्कर भिलेन बन्ने, हामी यस्तो गर्छौँ। तर वास्तवमा हिरो भनेको के हो त? हिरोलाई वाह वाह किन गर्छ? फलाना हिरो, फलाना हिरो। आजकल देवी देवताको फोटो राख्न भुल्लान्, नराख्लान्। र अहिलेकोले के गर्छ, हिरोको चाहिँ हिरोइनीको चाहिँ फोटो पोस्टर राख्छन्। चलचित्र मन्दिर भन्छ नेपालीमा सिनेमा हललाई। चल्ने फिर्ने त्यो मन्दिर हैन, चलचित्र मन्दिर, कलियुगको मन्दिर सिनेमा हल हो, जहाँ जिता जाग्ता देवता भनेको अहिलेको इष्टदेव देवी भनेको हिरो हिरोइन हो। आखिर त्यति माने किन उनीहरूलाई भन्दा केवल पर्दामा उनीहरूले पोजिटिभ रोल देखाइदियो, हो कि होइन? त्यति पोजिटिभ रोल देखाउनाले उनीहरूलाई त्यसरी माने भने हामी साँच्चै नै यो जीवनमा कर्म क्षेत्रमा सधैँ नै पोजिटिभ भयो भने कस्तो होला? हामी रियल हिरो भएन? त आज बाबाले आशीर्वाद दिनुभयो, रियल रियल हैन हिरो पाठधारी भव। विस्तार, चाहे जस्तो सुकै परिस्थिति किन नहोस्, समस्या होस् तर समस्याको अधीन होइन, अधिकारी बनेर समस्याहरूलाई यसरी पार गर मानव खेल खेलमा पार गरिरहेको छु। चाहे बाहिरबाट रुनुपर्ने पाठ पनि हुन सक्छ, बाहिरबाट रुनुपर्ने पाठ पनि हुन सक्छ, तर मनमा हुनुपर्छ यी सबै खेल हुन्। जसलाई भनिन्छ हामी ड्रामाको हिरो पाठधारी हौँ। हिरो पाठधारी अर्थात् एकुरेट पाठ बजाउनेवाला, जस्तोमा त्यस्तै पाठ बजाउनेवाला। त्यसैले कडा समस्यालाई पनि खेल सम्झेर हल्का बन, कुनै पनि बोझ नहोस्, कुनै पनि पाठको प्रभाव नहोस्। प्रभावित हुने बित्तिकै उसको एक्सन सुरु भइहाल्छ अर्कै, जुन एक्सनले सबैको सङ्कल्प चल्छ, त्यस्तो किसिमको पाठ बजाउने होइन, वाह वाहको पाठ बजाउनु पर्छ हैन। स्लोगन, सदा ज्ञानको स्मरणमा रह्यो भने सदा हर्षित रहनेछ। सदा ज्ञानको स्मरणमा रह्यो भने सदा हर्षित रहनेछौ, मायाको आकर्षणबाट बस्नेछौ, मायाको आकर्षणबाट बस्नेछौ। आज बाबाले मुरलीको सुरुवात कसरी गर्नुभयो? मिठे बच्चे ज्ञानको धारणा गर, ज्ञानको धारणा गर, तब फेरि बाबाको जस्तो ताकत मिल्छ भन्नुभयो हैन। सुरुवात मुरलीको सार त्यही थियो नि, ज्ञानलाई धारणा गर, ज्ञानलाई एकदम जीवनमा अप्लाई गर्यो भने त्यसबाट बल, शक्ति, माने ज्ञान बल प्राप्त हुन्छ। मध्येमा बाबाले भन्नुभयो तलवार ज्ञान हो भने त्यसमा धार योग चाहिन्छ भन्नुभयो, पवित्रताको कुरा भन्नुभयो। फेरि लास्टमा बाबाले अहिले के भन्नुभयो त? फेरि भन्नुभयो यत्रो मुरली सुन्यौ, सुनेपछि त्यसको स्मरण हुनु पर्यो, याद हुनु पर्यो। मायाको तुफान आएर सबै ज्ञानलाई भुलाइदिन्छ, तर त्यसको माथि विजय हुनु पर्यो। ज्ञान स्मरण सदा रह्यो भने नै तिमी खुसीमा रहन सक्छौ र मायाको आकर्षणबाट पनि बच्छौ। त्यस कारणले ज्ञान सुरु पनि ज्ञान, अन्त पनि ज्ञान, मध्य पनि ज्ञान, त अन्तमा ज्ञानकै स्मरण। आज जो बाबाले हामीलाई यत्रो मुरलीमा ज्ञान दिनुभयो हैन, यही याद गर्ने कति राम्रो वरदान दिनुभयो। हिरो पाठधारी भव, हिरो बन। अब सोच्नुहोस् दिनभरि हिरो भनेको के हो, हिरोको रोल कस्तो हुन्छ? हो तपाईँहरूले पिक्चर हेर्नुभएको थियो होला, त्यति बेला तपाईँलाई हिरो किन मन पर्यो? हिरोले के के गर्छ? गरिब गुरुवालाई मद्दत गर्छ हैन, कोहीलाई, कोही दिदी बहिनीहरूलाई कुनै भिलेनले हैन एकदम नराम्रो दृष्टि राखेको छ भने त्यसबाट बचाउँछ, हो कि होइन? गाउँ समाजमा एकदम हेल्प गर्छ, मद्दत गर्छ जे परिस्थितिमा पनि। अनि एकदमै सबै त्यो हेरी हेरी नै खुसी हुन्छ, गदगद हुन्छ। त्यही पाठ हेर्दा हेर्दा त्यो मान्छे कहिले उसको हृदयमा बस्यो उनीहरूलाई थाहै हुँदैन हैन। त्यस कारणले हामी पनि रियल हिरो बनेर आज बाबाले यति मिठो वरदान दिनुभएको छ। अब यसलाई यो सबै एक एक ज्ञानको पोइन्टलाई स्मरणमा याद गर्नु पर्यो, स्मरण गर्नु पर्यो हैन। अनि बल्ल फेरि हाम्रो जीवन पनि शक्तिशाली हुन्छ। मिठे बच्चे ज्ञानको धारणा गरिरह्यो भने अन्त्यमा तिमी बाबा समान बन्छौ, बाबाको सारा ताकत तिमीले हजम गर्छौ हैन। अनि प्रश्न थियो, कुन दुई शब्दहरूको स्मृतिले स्वदर्शन चक्रधारी बन्छौ? उत्तर, उत्थान र पतन, सतोप्रधान र तमोप्रधान, शिवालय र वेश्यालय, यी दुई दुई कुरा स्मृतिमा रहेमा तिमी स्वदर्शन चक्रधारी बन्छौ।
स्वदर्शन चक्रधारी भनेको स्व भनेको स्वयंको दर्शन गरेर अनि सृष्टिको आदिबाट लिएर हामी पावन थियौँ, सतोप्रधान थियौँ, कसरी हामी तमोप्रधान र पतित बन्यौँ, त्यो सबै चिन्तन गर्दाखेरि त सृष्टिको चक्र नै बुद्धिमा घुम्छ नि त। त्यही भएर स्वदर्शन चक्रधारी भयो। तिमी बच्चाले अहिले ज्ञानलाई यथार्थ रीतिले जानेका छौ। भक्तिमा ज्ञान हुँदैन, केवल दिल खुसी पार्ने कुरा गर्नेछन्। भक्ति मार्ग हो नै दिल खुस पार्ने मार्ग, हैन। यो ज्ञान मार्ग फेरि जीवनै खुसी बनाइदिने मार्ग, हैन, सदा हर्षित बनाउने यो मार्ग, हैन। भजन गाउँदासम्म हँसिलो, फेरि घरमा आयो फेरि रोना धोना दुखी हुन्छ नि भक्तिमा। एकछिन भयो भने भजन कीर्तन सत्सङ्गमा गयो, ल आनन्द आयो, फेरि घर आयो उही छ, हैन, दुःख संस्कार त्यही छ, दुःखको संस्कार, दुःख लिने संस्कार छ त्यही छ। अनि त्यही संस्कार छ भने त हैन, अनि हामीलाई कसरी, जस्तो यहाँ कुनै काँडा गरेको छ अनि दबाई खाएर मलाई यहाँ छुँदा दुख्यो भने यसलाई जता लगेर टच गऱ्यो त्यतै दुख्छ। दबाई खाएछ भने कहाँ ठिक हुन्छ? अरू ठाउँ अरू अङ्गको इलाज गरेर कहाँ ठिक हुन्छ? जहाँ काँडा गरेको छ त्यसलाई निकाल्नु पर्यो भने ठिक हुन्छ, हैन। त्यस्तै अब हामीलाई दुःखको संस्कार, दुःख लिने संस्कार छ भने जहाँ गए पनि ऊ दुखी हुन्छ, उसले नेगेटिभै लिन्छ, यस्तै हो, यहाँ पनि त्यस्तै हो, त्यहाँ पनि त्यसै, सुखी नै हुँदैन। त्यो काँडा दुःख लिने संस्कारलाई हटायो भने अनि मलाई जहाँ गए पनि सानो बच्चाले जस्तो, सानो बच्चा हुन्छ नि वर्तमानमा जिउँछ कि, जहाँ पुतली देखे पनि खुसी, फुल देखे पनि खुसी, जे देखे पनि खुसी हुन्छ बच्चाहरू, हैन। बच्चा एकदम इनोसेन्ट छ, उसलाई भविष्यको चिन्ता छैन अनि बितेको कुराको याद छैन, वर्तमानमा जिउँछ, खुसी छ, हैन। र हामी ठुलो भएपछि बितेकोलाई सम्झी सम्झी रुने, भविष्यको चिन्ता गर्ने, वर्तमानलाई बिर्सिने। के मैले पाएछु त्यो थाहा छैन, भविष्यको चिन्ता गरेर बोझ लिएर हिँडेको छ, पहिला यस्तो भयो उस्तो भयो। अहिलेको बुजुर्गहरू हेर्नु, जसलाई ज्ञान छैन पुराना कुरा सम्झिँदै रुन्छ, हैन। आमाहरू पनि त्यस्तै रुनुहुन्छ, बुवाहरू पनि त्यस्तै, के दुःख गर्यो, बुवाहरूभन्दा आमाहरू त झन् धेरै रुनुहुन्छ। कहानी सुरु भएपछि अनि रुन सुरु भइहाल्यो, हैन। तर बाबाले हामीलाई यो सब रुनुबाट मुक्त गर्नुभएको छ। सदा हर्षित रहनु, त हर्षित, अझै हर्षित कसरी रहन सकिन्छ त? ज्ञानको स्मरणले। ओम शान्ति। अच्छा, आज विशेष रक्षाबन्धन पर्व मधुबनबाट पनि हामीलाई परम आदरणीय ममतामय राजयोगिनी दादी रतन मोहिनीजी बाप दादाको प्रतिनिधित्व गर्दै सारा विश्वका आत्मालाई जो पालना दिइरहनु भएको छ, उहाँ दादीजीले हामी सबै सेन्टर, सबै विश्वका सबै सेन्टरहरूमा मधुबनबाट रक्षाबन्धन भाइ बहिनीहरूको लागि भनेर ठुलो रक्षाबन्धन पठाइदिनु भएको छ। र यो चाहिँ रक्षाबन्धनको सम्बन्धमा यो लेटर पनि पठाउनु भएको छ, पत्र, मधुर याद पत्र पनि पठाउनु भएको छ। हामीले अहिले यो म पढेर सुनाउँदैछु, सबैले सुन्नेछ साथमा। अच्छा, ओम शान्ति। यो हिन्दीमा नै छ। रक्षाबंधन के पावन पर्व की हार्दिक शुभ बधाइयाँ। मधुर याद पत्र प्राण प्यारे अव्यक्त बाप दादा के अति स्नेह निर्माण और निर्माण के बैलेंस द्वारा दुआओं का खाता जमा करने वाले, निराकारी स्थिति में रह संपूर्ण निर्विकारी बनने वाले, स्वच्छ और साफ दिल होली हंस आत्माएं, निमित्त टीचर बहने तथा सभी मेहनत मुक्त जीवन मुक्त स्थिति में रहने वाले ब्राह्मण कुलभूषण भाई बहनें, ईश्वरीय स्नेह संपन्न मधुर याद प्यार के साथ रक्षाबंधन के पावन पर्व की हार्दिक शुभ बधाइयाँ। बात समाचार। वर्तमान समय प्यारे बाप दादा सभी देश विदेश के फरिश्ता स्वरूप सदा साफ दिल और सर्व प्राप्ति संपन्न बच्चों का आह्वान करते हुए सभी को डबल लाइट भव का वरदान दे रहे हैं। अभी समय है परमात्मा दुआओं से पुण्य का खाता जमा करने का। बाबा कहे बच्चे, अब संकल्प, बोल और कर्म में मधुरता का गुण धारण करो। सरल चित्त, सरल वाणी, सरल वृत्ति और सरल दृष्टि हो। के भन्नुभयो? सरल चित्त, सजिलो, सरल चित्त, सरल वाणी, सरल वृत्ति और सरल दृष्टि हो। दिल, दिमाग और बोल सब समान हो। जो दिलमा छ त्यो मुखमा आओस्, सब समान हो। आज भी बाप दादा बोले, अब ऐसे लाइट हाउस बनो जो एक स्थान पर होते हुए।